यस्तो खालेमा चाहिँ हामीले कसरी गर्ने हो भन्दाखेरि हामीहरूलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ स्यालेरीको ठाउँमा चाहिँ हामीहरूलाई 40,000 दिएको छ होइन। ओके, अनि त्यो चाहिँ हामीहरूलाई स्यालेरी ड्यु चाहिँ 2 मन्थ मात्रै दिएको छ र यसमा चाहिँ हामीहरूलाई चाहिँ अमाउन्ट दिएको छैन। अब यस्तो बेलामा चाहिँ हामीहरूले अमाउन्ट चाहिँ आफैले झिक्नुपर्ने हुन्छ। यसको लागि अब यहाँ हेर्नु होला, हामीहरूलाई स्यालेरी कति दिएको थियो, 40,000 दिएको थियो। ल एडिसनमा चाहिँ हामीहरूलाई स्यालेरी ड्यु भनेर 2 मन्थको दिएको छ होइन। अब तपाईँहरूले जहिले पनि एउटा कुरा चाहिँ के याद राख्नुपर्छ भन्दाखेरि हामीहरूको जहिले पनि हामीहरूले चाहिँ फाइनेन्सियल इयर भनेको चाहिँ हामीहरूको 12 मन्थको हुन्छ होइन। र अब यहाँ माथि चाहिँ हामीहरूको के भन्छ स्यालेरी ड्यु भनेर चाहिँ हामीहरूको 2 मन्थ भनेको थियो। अब हामीहरूको 12 महिनाको हुन्छ भनेपछि 12मा 2 घटाएपछि कति हुन्छ त, 10 महिना हुन्छ। भनेपछि यो स्यालेरी चाहिँ हामीहरूको चाहिँ 10 महिनाको हो भनेर बुझ्नुपर्ने भयो त। यदि 40,000 चाहिँ हामीहरूको 10 महिनाको हो भनेपछि अब हामीहरूले चाहिँ एक महिनाको झिकाल्नु पर्ने हुन्छ। अब एक महिनाको चाहिँ कसरी झिकाल्ने भन्दाखेरि 10 महिनाको हामीहरूको 40,000 हो भने एक महिनाको कति हो भन्नमा चाहिँ 40लाई हामी 10ले डिभाइड गरिदिन्छ, त्यो पछि हामीहरूको 4,000 आयो। त्यसरी नै अब स्यालेरी ड्यु चाहिँ हामीहरू कति मन्थको थियो त, 2 महिनाको थियो। एक महिनाको चाहिँ हामीहरूको 4,000 हो, हामीहरूको 2 मन्थको भएको कारणले 4,000 इन्टु 2 गरेर 8,000।